राजदरबार हत्याकाण्ड कसले मचाए त? दिपेन्द्रले कि अरू कसैले? राजदरबार हत्याकाण्ड भएको केही समयपछि गठन गरिएको सरकारी उच्च स्तरीय छानबिन समितिले बनाएको प्रतिवेदनमा तत्कालीन युवराज दिपेन्द्रले नै गोली हानेर राजा वीरेन्द्रको वंशनाश गरेको भनिएको छ। त्यो बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भने हत्याकाण्ड एक ग्रान्ड डिजाइन हो भनेका थिए। तर हत्याकाण्ड किन ग्रान्ड डिजाइन हो भन्ने प्रश्न पार्नुभन्दा अगाडि नै गिरिजाको निधन भयो। त्यस्तै हत्याकाण्डकी प्रत्यक्षदर्शी राजा त्रिभुवनकी भित्रिनी रानी सरला शाहले पनि हत्याकाण्ड शंकास्पद भएको बताएकी थिइन्। सरला दरबारभित्रै लुकाइएकी रानी भएको हुनाले होला उनको बारेमा प्रतिवेदन चुप छ। दिपेन्द्रलाई नजिकबाट चिन्ने धेरै मानिसहरूले उनले त्यस्तो जघन्य अपराध गर्न सक्दैनन् भन्ने गरेका छन्। त्यस्तै भन्नेहरूमा रातोपाटी अनलाइन खबरमा सन् 2014मा प्रकाशित लेखमा दिपेन्द्रका निजी सचिव सौजन्य जोशीले दिपेन्द्रले हत्या गरेको हुन सक्दैन भनेर जिकिर गरेका छन्। दरबार हत्याकाण्ड छानबिन आयोगका सदस्य श्रीप्रसाद पण्डित भन्छन्, दिपेन्द्रको मास्क लगाएको डमीले हत्याकाण्ड मचाएको हुन सक्छ। दरबार हत्याकाण्ड पनि कोत पर्व जस्तै नियोजित। सरकारी प्रतिवेदनकै विश्लेषण गर्दा पनि 2058 साल जेठ 19 गते बेलुका 7 बजेदेखि 9 बजेसम्म युवराज दिपेन्द्रको भूमिका एकदमै अस्वाभाविक देखिन्छ। अति नै विरोधाभासपूर्ण दिपेन्द्रको हरकतहरू। घटना भएको दिउँसो दिपेन्द्र छिर्के सर्ट र निलो रङको हाफ ज्याकेट लगाएर सातदोबाटो स्थित खेलकुद परिसरमा 1 घण्टा खेलकुद हेरेर 4 बजे मात्रै दरबार फर्केका थिए। बेलुका राजा रानीसँगै बडा गुरुजु नयनराज पाण्डेको घरमा 5 बजेदेखि 6 बजेसम्म उनले बिताएका थिए। बेलुका पारससँग बिहेको चर्चा गरेका थिए। उनले 2 दिनपछि बाबुसँग सो बारेमा कुरा गर्ने निर्णय गरेको पनि बताएका थिए। त्यसपछि उनी केही बेर स्नुकर खेले। त्यसपछि उनी हजुरआमा कहाँ पुगेर उनले आफै ड्राइभ गरेर हजुरआमालाई जमघट स्थलमा ल्याएका थिए। पार्टीमा सहभागी भएर उनले ड्रिङ्क्स गरे र उनले पाहुनाहरूलाई ड्रिङ्क्स बाँडेका पनि थिए। छोटो समयमा नै रक्सी लागेर उनी लट्ठ परे। त्यसपछि उनलाई 4 जनाले बोकेर उनको खोपीमा पुर्याउनु परेको थियो। खोपीमा पारसले लागु पदार्थ भरिएको चुरोट पुर्याए। भुइँमा लडेका दिपेन्द्रले आफ्नो शरीरको माथि लगाएको लुगा खोल्न नसकेको हुनाले अर्दली र द्वार्यामाले उनलाई लुगा खोल्न सहयोग गर्नु पर्यो। लुगा खोलेपछि उनी बाथरुम गए र वाक वाक गरे। बाथरुमबाट निस्केर उनले अर्दली र द्वार्यामालाई सुत्न पठाए। त्यसपछि प्रेमिका देवयानीलाई पनि फोन गरेर म आज सुत्छु, भोलि भेटौँला भने। प्रतिवेदनमा भनिएअनुसार दिपेन्द्र त्यसपछि चुरुक्कै उठे, आर्मी ड्रेस लगाए अनि पन्जा लगाए। 4वटा स्वचालित हतियार MP5 submachine gun, M16 A2 commando rifle, automatic 12 bore gun र पिस्तोल बोके। जमघट स्थलमा गएर परिवारका सदस्यलाई छानी छानी गोली हाने। गोली हान्दा पनि पहिलोचोटि वीरेन्द्रलाई मात्रै ताकेर गोली ठोकिएको थियो। त्यसपछि बाहिर निस्केर दोस्रो पटक फेरि भित्र गएर राजा वीरेन्द्रमाथि थप गोली प्रहार भएको थियो। दोस्रो पटक नै कुमार गोरख शमशेर, धीरेन्द्र र कुमार खड्ग विक्रमलाई छानी छानी गोली ठोकिएको थियो। त्यसपछि बाहिर निस्केका हत्याराले तेस्रो पटक भित्र गएर जथाभावी गोली ठोकेका थिए। त्यो बेलामा अन्यको निधन भएको थियो। तीनचोटि भित्र बाहिर गर्दा पनि हत्यारालाई कसैले रोक्न नखोजेको वा रोक्न नसकिएको देखिन्छ। दिपेन्द्रको खोपीतिर जान आँटेकी ऐश्वर्यलाई लखेटी लखेटी गोली ठोकिएको थियो। निराजनलाई पनि बगैँचामा नै मारिएको थियो। बगैँचामा नै दिपेन्द्र देब्रे कन्सर्टमा गोली लागेको अवस्थामा भेटिएका थिए। लागु पदार्थ खाएको, रक्सी पिएर ढलेका, वाक वाक गरिरहेका, आफ्नै लुगा खोल्न नसक्ने अवस्थामा भएका दिपेन्द्र एकाएक सैनिक पोसाक लगाउँछन्, पन्जा लगाउँछन् अनि चार चारवटा हतियार बोकेर हत्या गर्न निस्किन्छन्। विश्वास गर्ने कसरी?
तर प्रत्यक्षदर्शीहरूले भने दिपेन्द्रले नै गोली चलाएको देखेको दावी गर्दछन्। निधन हुनेमा राजा वीरेन्द्रको वंशनाश नै भएको थियो। कान्छो भाइ धीरेन्द्रको पनि निधन भयो, तर माइलो भाइ ज्ञानेन्द्रको परिवारमा कसैको पनि निधन भएको छैन। घटनाको समयमा ज्ञानेन्द्र पोखरामा भएको भए पनि उनकी श्रीमती कोमल, छोरा पारस र छोरी प्रेरणा घटनास्थलमा नै थिए। ज्ञानेन्द्रका छोरा, बुहारी र छोरीलाई कुनै ठूलो घाउचोट नलागे पनि श्रीमती कोमल भने घाइते भएकी थिइन्। हत्याकाण्डमा दिवंगत शान्ति राज्यलक्ष्मी ढल्दा कोमलमाथि लडेको हुनाले कोमल थिचिएकी थिइन्। जाँचबुझ प्रतिवेदन अनुसार कोमलको करङका हड्डी भाँचिएका थिए। रानी ऐश्वर्या र कोमलकी कान्छी बहिनी प्रेक्षा राज्यलक्ष्मी शाह सो जमघटमा सहभागी नभएको हुनाले त्यो बेला बाँच्न सफल भएकी थिइन्। तर दरबार हत्याकाण्ड भएको 5 महिना 11 दिनपछि रारातालमा भएको हेलिकप्टर दुर्घटनामा उनको पनि निधन भयो। अहिले यी तीन दिदीबहिनीहरू र उनीहरूका श्रीमानहरूमध्ये कोमल र उनका श्रीमान ज्ञानेन्द्र मात्रै जिउँदा छन्। सो गोलीकाण्डको अन्त्यमा दिपेन्द्रले आफ्नो कञ्चटमा गोली हानेको बताइए पनि सो घटनाको कोही प्रत्यक्षदर्शी भने थिएनन्। त्यसैले उनले आत्महत्या गरे कि अरू कसैले उनलाई गोली हाने, यो पनि प्रश्न छैन। दिपेन्द्र र देवयानी राणाको प्रेम सुरु हुँदाको रोचक कथा। दिपेन्द्र बेलायत पढ्दा उनका साथी थिए चार्ल्स। चार्ल्सका बाबु दिपेन्द्रका स्थानीय अभिभावक थिए। उनी सन् 1987 देखि सन् 1990 सम्म बेलायतमा बस्दा। दिपेन्द्रका साथी चार्ल्सकी एक बहिनी थिइन् सेली। त्यही समयमा देवयानी राणा पनि अध्ययनको लागि भनेर बेलायत गएकी थिइन्। देवयानी सेलीकी साथी रहेछन् अनि सेलीका बाबु देवयानीका पनि स्थानीय अभिभावक बने। यसरी दिपेन्द्र र देवयानीको एउटै स्थानीय अभिभावक बने चार्ल्स र सेलीका बाबु। बेलायतको भिन्दा भिन्दै ठाउँमा बस्ने भए पनि एउटै स्थानीय अभिभावक भएका कारणले उनीहरूले एकअर्कालाई पहिलो पटक सेली र चार्ल्सको घरमा भेटे। सो पहिलो भेटमा नै दिपेन्द्रले जिस्किँदै भनेका थिए, तिमी त भविष्यमा नेपालको रानी हुन लायक रहेछौ। त्यसपछि उनीहरू बीच बेला बेलामा भेटघाट भइरह्यो। दिपेन्द्र र देवयानी बीचको सम्बन्धको बारेमा नेपालमा दरबार भने बेखबर थियो। सो समयमा दिपेन्द्रको प्रेम सम्बन्धको बारेमा बेखबर राजा र रानीले दिपेन्द्रको विवाहको लागि गरिमा राणा, सुप्रिया शाह र देवयानी राणा मध्ये एकजनासँग गरिदिने विचार गरेको थियो। यी तीनजनामा दरबारले सुप्रिया शाहलाई सबैभन्दा उपयुक्त रहेको विश्वास गरेको थियो। यसबीच दरबारमा भएका विभिन्न घटनाहरूका कारण दरबारले दिपेन्द्रलाई देवयानीसँग विवाह गर्ने कुरा नकार्यो। दरबारले विवाहको सम्भावना नकारे पनि दिपेन्द्रले भने देवयानीलाई आफ्नो मनबाट हटाउन सकेनन्। उनी काठमाडौँमा हुँदा आफ्नो एडिसीको सहायतामा देवयानीलाई हरेक दिन जस्तै भेट्ने गर्थे रे। सन् 2001मा नेपाली टाइम्समा प्रकाशित एक लेख अनुसार दिपेन्द्र एकपटक विषको बोतल लिएर देवयानीको घरमा पुगेका थिए। यदि देवयानीले उनीसँग बिहे गरिनन् भने उनी त्यही विष खाएर मर्छु भनेर धम्की पनि दिएका थिए रे। यस्तो थियो देवयानी र दिपेन्द्रको प्रेम कथा।
तिम्रो लागि मर्छु भन्दिन म, तिमीसँगै बाँच्न चाहन्छु। तिम्रो लागि।
राजा वीरेन्द्र र रानी ऐश्वर्याका जेठा छोरा दिपेन्द्रको नारायणहिटी हत्याकाण्डपछि 29 वर्षको उमेरमा निधन भएको थियो। त्यस्तै उनकी प्रेमिका देवयानी राणा राप्रपाका नेता पशुपति शमशेर राणाकी छोरी हुन्। देवयानीले नारायणहिटी हत्याकाण्ड भएको 5 वर्षपछि भारत मध्य प्रदेशका राजघरानाका ऐश्वर्य सिंहसँग विवाह गरेकी थिइन्।
जेठ महिना 19 गते
के प्रागदरबार हत्याकाण्ड अब कसैले पनि चुलाउन नसक्लान् त?
राजा रानी लिन विमान चढेर।
के थाहा, तपाई हामीले पो पत्ता लगाउन सक्छौँ कि? प्रतीक्षा गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।